साथीहरू, रिडान टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2082 साल असोज 22 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, सन् 2025 को चिकित्सा शास्त्रको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर छ अमेरिकाका मेरी ब्रन्को, फ्रेड ऱ्यामस्डेल र जापानका सिमोन सागागुची। प्रश्न नम्बर 2, सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन्? यसको उत्तर छ Frenson Pradhan KU, Raju Acharya Friends of Nature, Rinzin Phunjok Lama independent conservation biologist, doctor Shailendra Giri Rapti engineering college र Tista Prasai Joshi Nepal Academy of Science and Technology. प्रश्न नम्बर 3, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो? यसको उत्तर छ अर्थ मन्त्रालय। प्रश्न नम्बर 4, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप 2020 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? यसको उत्तर छ नेपाल। प्रश्न नम्बर 5, हाल मुलुकमा साक्षर घोषित जिल्लाको सङ्ख्या कति रहेको छ? यसको उत्तर छ 68। प्रश्न नम्बर 6, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? यसको उत्तर छ असोज 10। प्रश्न नम्बर 7, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो? यसको उत्तर छ मनदेवी श्रेष्ठ, विक्रमसम्म 2082 असोज 10। प्रश्न नम्बर 8, चीनले नयाँ भूउपग्रह फेङ्ग्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? यसको उत्तर छ सन् 2025 सेप्टेम्बर 27। प्रश्न नम्बर 9, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? यसको उत्तर छ विक्रमसम्म 2082 असोज 10। प्रश्न नम्बर 10, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? यसको उत्तर छ अक्टोबर 5। प्रश्न नम्बर 11, विश्व शान्ति दिवस कहिले मनाइन्छ? यसको उत्तर छ सेप्टेम्बर 21। प्रश्न नम्बर 12, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? यसको उत्तर छ भारत। प्रश्न नम्बर 13, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जटिल क्षमता कति पुर्याउने लक्ष्य छ? यसको उत्तर छ 28,500 मेगावाट। प्रश्न नम्बर 14, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? यसको उत्तर छ विक्रमसम्म 2081 देखि 2091। प्रश्न नम्बर 15, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको उत्तर छ ललितपुर महानगरपालिका। प्रश्न नम्बर 16, सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुलकार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? यसको उत्तर छ 20। प्रश्न नम्बर 17, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? यसको उत्तर छ विक्रमसम्म 2082 असोज 7। साम्पाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन पेश गरेका। प्रश्न नम्बर 18, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? यसको उत्तर छ रु 2 खर्ब 87 अर्ब 70 करोड। प्रश्न नम्बर 19, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ? यसको उत्तर छ हेमराज भूषाल, कमल गाउले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अथक। प्रश्न नम्बर 20, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? यसको उत्तर छ विक्रमसम्म 2082 वैशाख। प्रश्न नम्बर 21, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको उत्तर छ सेप्टेम्बर 27। प्रश्न नम्बर 22, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर छ 107औं। प्रश्न नम्बर 23, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन्? यसको उत्तर छ झमक कुमारी घिमिरे।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।